हामीले के बुझ्यौँ भने हरिहर अधिकारी आफैमा कन्फ्युज हुनुहुन्छ, एउटा कन्फ्युज क्यारेक्टर हो हरिहर अधिकारी। अब यसरी बुझ्यौँ,
कपालको सोलर बनाउन आएको हो, बनाएँ, बन्यो नि होइन, सक्यो।
बन्यो
ज्योतिष पढेँ, ज्योतिष बने, बने नि होइन।
तपाईँ आफैमा ज्योतिष, सारा मान्छेको कुण्डली तपाईँले हेर्नुहुन्छ, भविष्य तपाईँले बताउनुहुन्छ, तर तपाईँको भविष्य नै एकदम अलमल अलमल, यता जाउँ कि उता जाउँ, यता जाउँ कि उता जाउँ भन्ने भइरहेछ होइन। हामीले त्यसरी बुझ्यौँ।
ज्योतिष जस्तो पेसा गर्ने हो भन्ने मान्छे हजारौँ थिए, तर मैले गरेँ होइन। मुभी गरेर के हुन्छ लाइफमा भन्ने मान्छे थिए, तर मैले गरेँ। पोलिटिक्स गरेर के हुन्छ भन्ने मान्छे पनि होला नि, तर यो पोलिटिक्स होइन। नै नै, म देशको बारेमा अपडेट हुनको लागि यो सब गरे हो।
अपडेट हुनलाई त समाचार पढे पनि हुन्छ नि होइन र हरिहरजी?
समाचार पढ्न
वैज्ञानिक बन्न आएको मान्छे ज्योतिष बन्यो, ज्योतिष बनेर हिट भइरहेको मान्छे हिरो बन्यो, र हिरो भइरहेको मान्छे अब राजनीतिमा प्रवेश गर्यो, भोलि के त?
हेर्नुहोस्, मैले गर्दा कुनै पार्टीको ब्रान्डिङ हुन्छ भने त्यो एकदमै ठुलो कुरा हो मेरो लागि। मैले गर्दा तपाईँको च्यानलको ब्रान्डिङ हुन्छ अथवा कुनै बाइकको ब्रान्डिङ हुन्छ अथवा कुनै देशको ब्रान्डिङ हुन्छ भने प्राउड फिल गर्छु सर।
वैज्ञानिक बन्ने उहाँको सोच थियो, तर बन्नुभयो ज्योतिषी, र ज्योतिषीमा एक किसिमको निकै ठुलो पपुलारिटी प्राप्त गरिसकेपछि उहाँले फिल्म पनि खेल्नुभयो, अर्थात् हिरो बनेर उहाँ आउँदै हुनुहुन्छ। तर उहाँको फिल्म रिलिज हुने क्रममा हुने लाग्दाखेरि चाहिँ उहाँ राजनीतिक जीवनमा पनि प्रवेश गर्नुभएको छ। भर्खरै मात्र विवेकशील साझा पार्टीमा चाहिँ उहाँले राजनीतिक सदस्यता पनि लिनुभयो हो। दर्शक पनि आज हामीसँग हुनुहुन्छ युवा ज्योतिषी हरिहर अधिकारी हुनुहुन्छ, र हरिहर अधिकारीजीको राजनीतिक यात्रा किन अगाडि बढ्यो त, यी यावत प्रश्नहरू लिएर म आइपुगेको छु एक्सक्लुसिभ रूपमा। हरिहरजी, तपाईँलाई स्वागत गर्न चाहन्छु। र यो राजनीतिक यात्रा किन सुरु गर्नुभयो? आज हामी फिल्मको मात्र कुरा गर्दैछैनौँ होइन, तपाईँको व्यक्तिगत जीवनको मात्र कुरा गर्दैछैनौँ, र अब राजनीतिक यात्राको बारेमा पनि कुरा गर्दैछौँ र यही प्रसङ्गवश आज यो इन्टरभ्यू गर्न गइरहेको छु। स्वागत छ तपाईँलाई।
नमस्कार, thank you.
राजनीतिक यात्रा किन सुरु गर्नुभयो तपाईँले?
मैले सुरु गरेको छैन नि।
तर सदस्यता त लिइसक्नुभयो तपाईँले।
खास कुनै पनि मान्छे जन्मिने बित्तिकै त्यसको राजनीतिक यात्रा सुरु भइसकेको हुन्छ। त्यसले खाने खानेकुरा, त्यसले बस्ने ठाउँ, त्यसले हिँड्ने, त्यसले गाडी चढ्ने मोटर, त्यसले तिर्ने ट्याक्स, भ्याट होइन, त्यसले पढ्ने स्कुल, त्यसले लगाउने कपडा, त्यसले फेर्ने सास, जहाँ कहीँ यो भइसकेको हुन्छ खास होइन। हरेक मान्छे जन्मिने बित्तिकै एउटा
त्यो त एउटा जीवन चक्र हो नि, त्यसलाई राजनीतिसँग तपाईँले कसरी जोइन गर्नुभयो त? त्यो त मिलेन नि।
जीवन चक्र कसरी चल्छ मान्छेको, कुनै पनि कन्ट्रीको नियम रुल्स रेगुलेसनमा चल्छ नि त होइन। हामी कुनै पनि कन्ट्रीको नियम रुल्स र रेगुलेसन्समा हुनु भनेकै हामी त्यो भित्र हुनु हो नि त होइन। हामी त्यो भित्र हुनु भइसकेपछि हामी त्यो भित्र अटोमेटिकल्ली छौँ होइन, यो हो। तर मैले नर्मल्ली कुनै पनि जस्तै कि एउटा मलाई कुनै मुभी हल मनपर्छ, सिनेमा हल मनपर्छ र त्यसको त्यो फेसिलिटिजहरू, त्यसको चाहिँ सिटहरू मनपर्छ, त्यहाँ खानेकुराहरू मनपर्छ, त्यहाँको एटमोस्फियर मनपर्छ भने मैले त्यहाँको मेम्बरसिप लिँदा म त्यो हलको मालिक भइहाल्ने होइन, म त्यो एसोसिएसनमा उठेर जितिहाल्ने भन्ने हुँदैन। मलाई जस्तै कि म जुन उसको सदस्य भएँ, त्यो चिजको, त्यो ठाउँको मलाई इन्भाइरोमेन्ट, त्यहाँको मान्छेहरू, त्यहाँको बिहेभियर, नेचर, सोच विचार सबै चिजहरू मन परेको कारणले गर्दाखेरि र उहाँहरू पनि खुसी हुनुभयो, त्यस कारणले गर्दाखेरि म एज अ नर्मल मेम्बर मात्रै भएको।
तर तपाईँलाई चाहिँ अकस्मात एउटा प्रस्ताव आयो, तपाईँ निकटका एक व्यक्तिले, जो गण्डक प्रदेश प्रमुख पनि हुनुहुन्छ महेश भण्डारीजी होइन, केन्द्रीय सदस्यका रूपमा पनि चिनिनुहुन्छ, उहाँको दबाबको कारणले चाहिँ तपाईँले चाहिँ विवेकशील साझा जोइन गर्नुभयो भन्ने किसिमको पनि समीक्षा भइरहेछ। मैले बुझ्दाखेरि पनि त्यही पाइरहेको छु। के भन्नुहुन्छ यस विषयमा?
नै, दबाबमा खास म दबिने खालको मान्छे होइन, कसै प्रभावमा पनि पर्ने खालको मान्छे होइन।
तपाईँ प्रभावमा त पर्नुभयो, तपाईँको निकट व्यक्ति त महेश भण्डारीजी हो, त्यसमा दुई मत छैन।
नै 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 यस्तो छ, जस्तै कि हिजो मलाई मान्छेले मुभी नगर, ज्योतिष जस्तो पेसा के गर्छस्, डक्टर इन्जिनियरको करियर छ, ज्योतिष जस्तो पेसा गर्ने हो भन्ने मान्छे हजारौँ थिए, तर मैले गरेँ होइन।
हजुर,
मुभी गरेर के हुन्छ लाइफमा भन्ने मान्छे थिए, तर मैले गरेँ। पोलिटिक्स गरेर के हुन्छ भन्ने मान्छे पनि होला नि, तर यो पोलिटिक्स होइन, यो मैले मेम्बरसिप मात्रै लिएको हो, not more than anything else.
तर यसको अन्तिम बिन्दु त राजनीति नै हो नि त, होइन र?
जस्तै
अन्तिम बिन्दु भनेको लास्ट पोइन्ट त, अप्टिमम पोइन्ट त त्यही हुनसक्छ नि त।
यस्तो हुन्छ, अब मान्छे जन्मिसकेपछि त्यसको लास्ट पोइन्ट के हो? मृत्यु हो नि होइन।
हो,
म त जन्मिया मान्छे हो, मेरो पनि लास्ट पोइन्ट मृत्यु हो।
भनेपछि आगामी दिनमा हामीले अब हरिहर अधिकारीले युवा नेताको रूपमा पनि देख्न सक्छौँ, र त्यसको कारणले त्यसको पहिलो खुड्किलो चाहिँ तपाईँले चाहिँ साझा विवेकशील साझाको चाहिँ पार्टी समाउनु भयो, पहिलो खुड्किलो चाहिँ टेक्नुभयो।
नै नै, म देशको बारेमा अपडेट हुनको लागि यो सब गरे हो।
अपडेट हुनलाई त समाचार पढे पनि हुन्छ नि होइन र हरिहरजी?
समाचार पढ्न जस्तै कि के हुन्छ भन्दाखेरि हेर्नु, जोइन गरे होइन होइन, पार्टी जोइन गर्ने बित्तिकै कस्तो खालको धारणा छ भन्दाखेरि, जस्तो कि तपाईँले मलाई राति डेजाबु पार्टीमा होइन, नाइट पार्टीमा, डान्स पार्टीमा भेट्या भए होइन, तपाईँको क्वेसन के हुन्थ्यो?
कुनै पार्टी नै जोइन गर्नुपर्छ र?
र आज कन्ट्रीको लागि तपाईँ पनि पार्टीमा तपाईँ आज ड्रिङ्क्स गरेर रक्सी खाएर होइन, तपाईँ बिग्रिराख्नु भएको छ, राति नाचिराख्नु भएको छ रक्सी खाएर, आफ्नो एकदम इम्पोर्टेन्ट टाइम रक्सी खाएर नाइट पार्टीमा बिताइराख्नु भएको छ भन्ने क्वेसन हुन्थ्यो।
त्यहाँ त्यही प्रकारको क्वेसन हुन्छ, ज्योतिषजी तपाईँ पनि पार्टीमा भनेर होइन क्वेसन हुन्थ्यो होला सायद।
तर कुनै पनि एउटा देशको पार्टी जहाँबाट मैले केही सिक्न सक्छु, मैले केही बुझ्न सक्छु, त्यस्तो ठाउँमा मैले आफ्नो टाइम वेस्ट गर्दाखेरि, टाइम स्पेन्ड गर्दाखेरि किन धेरै क्वेसन आउँछ खास?
हिजोको दिनमा हरिहर अधिकारीले चाहिँ दुईवटा डुङ्गामा चाहिँ खुट्टा राखो भन्थे, अब त तिनवटा डुङ्गा थपियो होइन तपाईँको खुट्टामा चाहिँ।
तिनवटा। हजुर हजुर।
खुट्टा दुईवटा छ तर डुङ्गा तिनवटा भयो अब होइन। अब यो यात्रालाई कसरी अगाडि बढाउनुहुन्छ तपाईँ?
आजभोलिको जमानामा ढुङ्गा पनि रिमोटले चल्छ।
रिमोटले चल्छ। पक्कै पनि एउटा मिठो जवाब दिनुभएको छ। भर्खरै मात्र अब युवा नेताको रूपमा हरिहर अधिकारीलाई आगामी दिनमा देख्नेछौँ। विवेकशील साझा जोइन गरिसक्नु भएको छ। दबाबमा हो या प्रभावमा? उहाँले यो उत्तर अझै क्लियर दिनु भएन। म फेरि पनि सोध्न चाहन्छु, के थियो खास त्यो दबाब या प्रभाव जसले चाहिँ तपाईँलाई कन्भिन्स गराइदियो होइन, रातारात चाहिँ तपाईँ पार्टीभित्र चाहिँ जोइन गर्नुभयो?
रातारात जोइन गरेको होइन। हजुरको मलाई पहिलादेखि नै उहाँहरूको जस्तै कि रविन्द्र मिश्र सर हुनुहुन्छ, उहाँ फेरि एकदम नेता पनि होइन, उहाँको ब्याकग्राउन्ड तपाईँलाई थाहा छ, मुभी पनि गर्नुभएको छ उहाँले होइन। उहाँ एकदमै भर्सटाइल खालको मान्छे। र मलाई पनि के लाग्छ भन्दाखेरि कुनै पनि यङ जेनेरेसनको मान्छे चाहिँ एउटा मात्रै चिजमा फोकस भयो भने इरिटेसन हुन्छ, भोलि त्यसले डिप्रेसनमा लैजान्छ त्यो मान्छेलाई, यदि त्यो मान्छेको तलमाथि केही भयो भने। त्यस कारणले गर्दाखेरि मान्छेले आफ्नो धेरै फिल्डमा अगाडि बढ्न सक्नुपर्छ, धेरै ठाउँमा अगाडि बढ्न सक्नुपर्छ, आएको अपर्च्युनिटीलाई मिस गर्नुहुन्न, कसैले केही राम्रो अफर दिन्छ भने त्यसलाई अप्रोच गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने मान्यताको मान्छे हो।
हरिहर अधिकारी चाहिँ मिडिया अटेन्सन खोज्ने मान्छे पनि हो भन्छन् एक किसिमको होइन। अलि मिडियालाई चाहिँ मिडिया फ्रेन्डली, मिडियासँग बढी इन्टरेक्ट गर्ने, इन्टरभ्यू बढी दिने, लाइमलाइट खोज्ने व्यक्तिको रूपमा हरिहर अधिकारी हो पनि भन्ने गरिन्छ। एक किसिमको आरोप पनि तपाईँलाई लागेको छ। सायद अहिले तपाईँको फिल्म रिलिज हुँदैछ शुभलभ, कतै यो तिकडमबाजी त होइन तपाईँको, त्यो पनि हाइप लिइहालौँ न भनेर होइन? फिल्म चलाउने कुनै बहाना त तपाईँले गर्नुभएको होइन राजनीतिमा प्रवेश गरेर।
कसरी हुन्छ यसले त झन् मलाई मान्छेहरूले के भनिरहेछन् भन्दा तपाईँ यसको मेम्बर लिनुभयो, यसको मेम्बर लिइसके पछाडि फिल्म नचल्न सक्छ भन्ने कुरा गरिरहेछन् मान्छेहरूले होइन।
मान्छेहरूले त्यही कुरा पनि त गरे नि त, यो एउटा लाइमलाइटको लागि चाहिँ हरिहर अधिकारीजीले यस्तो प्रस्ताव चाहिँ एक्सेप्ट गर्नुभयो भन्ने किसिमको।
मान्छेहरूले त धेरै कुरा गर्छन् सर होइन, जस्तै कि मान्छेहरूले त मलाई धेरै आइडिया दिन्छन्, धेरै कुरा गर्छन्, पब्लिकले धेरै कमेन्ट्सहरू गर्नुहुन्छ, तर मेरो मेन इन्टेन्सन र अटेन्सन भनेको मलाई कुनै पनि लाइमलाइटमा आउनु छैन होइन। जस्तै कि मलाई लाइमलाइटमा आउनु गाह्रै छैन नि होइन। मैले लाइमलाइटमा आउनलाई यो कसैको मेम्बर लिनुपर्ने अथवा मुभी गर्नुपर्ने अथवा ज्योतिषी नै गर्नुपर्ने छैन नि।
तर तपाईँको लाइमलाइटलाई त त्यो पार्टीले त प्रयोग गर्न खोजेको जस्तो पनि देखियो नि त होइन र? यस हिसाबले हेर्ने हो भने, अलिकति त्यो हिसाबले समीक्षा गर्ने हो भने त तपाईँको पपुलारिटीलाई चाहिँ साझा विवेकशील साझाले चाहिँ प्रयोग गर्न खोजेको जस्तो पनि त देखियो नि त होइन?
नै माइक अलिकति यता हेर्नुहोस् न प्लिज। मभन्दा धेरै लाइमलाइटमा आएको मान्छेहरू छन्, युट्युबरहरू धेरै चर्चित छन्, तपाईँ हुनुहुन्छ होइन, अरू थुप्रै छन्।
हजुर हजुर हजुर। तर तपाईँ त विभिन्न पेसामा हात हालिसक्नु भएको छ होइन? हरेक सेक्टरका मान्छेलाई चाहिँ एक समेट्ने सक्ने व्यक्ति भनेको तपाईँ हो। सायद तपाईँको त्यही पपुलारिटी हेरेर चाहिँ यो प्रस्ताव त गरिएको होइन। धेरै कलाकारहरूलाई, धेरै राजनीतिज्ञहरूले चाहिँ आफ्नो पार्टीमा प्रलोभन दिएर चाहिँ प्रवेश पनि गराएको देखियो, पछि धोका दिएको पनि देखियो होइन। कतै त्यही नियति चाहिँ विवेकशील साझाले पनि अपनाएको त होइन नि?
होइन, त्यो त मैले बुझेर उहाँहरूसँग उ गरेँ, मेम्बर लिएको हो त्यो मैले आफ्नो मलाई जबरजस्ती।
सुरुवातको दिनमा अन्य सेलिब्रिटीहरूले पनि यस्तै भन्थे होइन, भुवन केसी चाहे किन नहुन् होइन, चाहे कोमल ओली नै किन नहुन्, उहाँहरूले पनि यस्तै भन्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
पछि आएर धोका भयो होइन, अर्को पार्टीमा जानु पर्यो कोमल ओलीजी।
उहाँ भुवन केसी हुनुहुन्थ्यो, उहाँ कोमल ओली हुनुहुन्थ्यो।
भनेपछि तपाईँ हरिहर अधिकारी हुनुहुन्छ। भनेपछि हरिहर अधिकारीलाई चाहिँ विवेकशील साझाले चाहिँ झुक्क्याउन सक्दैन।
होइन होइन, मैले आफै आफ्नो इच्छाले लिएको हो। हजुर,
तपाईँले अनिल कपुरको नायक भन्ने फिल्म कतिको हेर्नु भएको छ?
कतिको भन्नाले हेरेछु।
हेर्नु भएको थियो है।
हजुर,
प्रोफेसन तपाईँसँग नै मिल्छ कता कता।
कहाँ ज्योतिष थिएन नि त,
तपाईँ एक किसिमले मिडिया पर्सन पनि हो नि त प्रिभियस लाइफमा त। तपाईँले टेलिभिजनमा सो चलाएको, त्यस हिसाबले तपाईँलाई मिडिया पर्सन पनि भन्न मिल्यो।
ज्योतिषको सोच लागेको हो।
ज्योतिषको सो चलाउनु भएको थियो होइन, ज्योतिष हो।
हजुर, ज्योतिष हो। हजुर, त्यही त हो।
कतिको प्रभावित हुनुहुन्छ त्यो फिल्मबाट तपाईँ?
त्यो फिल्मबाट त प्रभावित छु।
हुनुहुन्छ।
हजुर,
यदि तपाईँलाई चाहिँ ल एक हप्ताको लागि कसैले प्रधानमन्त्री बन्ने अवसर त्यस्तो वातावरण मिलाइदियो भने के गर्नुहुन्छ त? ल
एक हप्ताको लागि कसले मिलाइदिन्छ?
सक्नुहुन्छ? त्यस्तो कन्डिसन आयो अरे होइन, त्यस्तो खालको कन्डिसन आयो भने चाहिँ हरिहर अधिकारीजीले त्यो प्रस्ताव एक्सेप्ट गर्नुहुन्छ?
हजुर, पहिला कुण्डली हेर्छु, ग्रह दशा हेर्छु होइन, अनि त्यस पछाडि राम्रो रहेछ भने ठिक।
तपाईँको कुण्डलीमा के छ राजनीतिक भविष्य चाहिँ हेर्नु भएको छ अहिलेसम्मको कन्डिसनमा के देखिया छ?
यस्तो छ,
के इमेज त आएको होला नि त एउटा होइन, स्याडो इमेज त केही आएको होला।
नै यस्तो छ, जस्तै कि तपाईँले कुनै पनि बोट बिरुवालाई होइन, प्लान्टलाई घरमा रोप्नुहुन्छ भने त्यसको फल खानकै लागि मात्रै रोपेको नहुन सक्छ कि, त्यसबाट अक्सिजन लिनको लागि, त्यसको छारीमा बस्नको लागि, अथवा चाहिँ त्यो रुखबाट केही पोजिटिभ चिजहरू हुन्छ तपाईँलाई, केही कीटाणुहरू नाश गर्नको लागि भनेर तपाईँले रुख रोप्नु भएको हुनसक्छ। जड
तर केही न केही स्वार्थ त हुँदो रहेछ नि त होइन, फलै खाने मात्र त होइन, केही न केही स्वार्थ त त्यहाँ छ नि त होइन रुखबाट।
फल खाने भन्ने हो। सिमिलरली मैले मेम्बरसिप लिने भन्दैमा म नेता बनिहाल्ने, प्रधानमन्त्री बनिहाल्ने भन्ने होइन। हजुर, मैले उहाँहरू जस्तै कि हरिहर अधिकारीले भोलि गएर राति नाइट, मैले कुनै पनि पार्टी भने नि, कुनै पनि पार्टी नाइट पार्टीमा गएर आफ्नो टाइम वेस्ट गर्नुभन्दा देशमा कुनै पनि जस्टिस नपाएको मान्छेलाई माइती घरमा बसेर कसैको फोटो ट्याङ गरेर ह्याङ गरेर एक घन्टा त्यहाँ बस्नु फाइदा कि मैले चाहिँ रक्सी खाएर राति पार्टीमा डान्स गर्नुमा फाइदा?
तपाईँले प्रसङ्ग अन्ततर्फ मोड्नुभयो होइन, तपाईँको वाकचतुर्यतालाई मान्नुपर्छ होइन।
होइन, मैले तपाईँलाई क्वेसन गरेको हो, तपाईँले क्लियरली क्वेसन गर्नु पऱ्यो। म भोलि आफ्नो करियर सबै ध्वस्त भइसके पछाडि म एकछिन
तपाईँ आफैमा ज्योतिष होइन, म यसमा फोकस गर्छु होइन। तपाईँ आफैमा ज्योतिष, सारा मान्छेको कुण्डली तपाईँले हेर्नुहुन्छ, भविष्य तपाईँले बताउनुहुन्छ, तर तपाईँको भविष्य नै एकदम अलमल अलमल, यता जाउँ कि उता जाउँ, यता जाउँ कि उता जाउँ भन्ने भइरहेछ होइन। हामीले त्यसरी बुझ्यौँ तपाईँको गतिविधि हेर्दाखेरि होइन।
तपाईँहरूको के छ भन्दाखेरि भिजन अलिकति कन्फ्युजमा रहेछ होइन।
हजुर,
मेरो भिजन कन्फ्युजमा छैन, किन भन्दाखेरि मैले स्ट्रेट फरवर्ड डिसिजन लिएर मेम्बरसिप लिएको हो र स्ट्रेट फरवर्ड डिसिजन लिएर म मुभी गरेँ हो, स्ट्रेट फरवर्ड डिसिजन लिएर म ज्योतिष भएको हो। म क्लियर छु।
अब त्यस पछाडि के लिक गर्नुहुन्छ त यो राजनीतिक यात्रापछि चाहिँ? अब सदस्य लिनुभयो, फिल्म रिलिज हुन्छ, त्यस पछाडि फेरि अर्को केही स्टेप होला जुन सडनली तपाईँले लिनुहुन्छ होइन, फेरि हामी कन्फ्युजमा परौँला।
त्यो त्यही मजा त्यसमा।
के छ त त्यस्तो
त्यो त अहिले कहाँ भन्न मिल्छ त नि हजुरलाई, त्यो सर्टेन कुराहरू हुन्छ।
भन्न मिल्दैन। तर हामीले के बुझ्यौँ भने हरिहर अधिकारी आफैमा कन्फ्युज हुनुहुन्छ, एउटा कन्फ्युज क्यारेक्टर हो हरिहर अधिकारी। अब यसरी बुझ्यौँ, किनभने हरिहर अधिकारी सुरुवातको दिनमा वैज्ञानिक बन्न आएको।
छैन, म केमा कन्फ्युज छु मलाई भन्नुहोस् न।
दर्शकहरूलाई पनि के भनौँ भने नेपालमा चाहिँ कपालबाट चाहिँ सोलर प्यानल बनाउने वैज्ञानिकको रूपमा हरिहर अधिकारीको एक किसिमको रेकर्ड छ। धेरै दैनिक पत्रिकामा चाहिँ त्यो कुराहरू आइसकेको छ होइन। त्यस विषयमा अलिकति पनि म भन्न चाहन्छु तपाईँको मुखबाट, दर्शकहरूले पनि सुन्न चाहनुहुन्छ। वैज्ञानिक बन्न आएको मान्छे ज्योतिष बन्यो, ज्योतिषबाट हिट भइरहेको मान्छे हिरो बन्यो, र हिरो भइरहेको मान्छे अब राजनीतिमा प्रवेश गर्यो, भोलि के त?
नै
यस हिसाबले हरिहर अधिकारी कन्फ्युज क्यारेक्टर हो कि होइन?
होइन, किन भन्दाखेरि
त्यो तपाईँको शब्दमा होइन होला, तर हामीलाई त त्यस्तो लाग्यो नि त।
लाग्यो, म क्लियर गरिदिन्छु है।
ओके,
वैज्ञानिक बन्न आएको होइन, कपालको सोलर बन्छ भन्ने थाहा पाएपछि कपालको सोलर बनाउन आयो, त्यो बनाएँ।
हजुर। तर त्यस्तो बनाउने मान्छेले त वैज्ञानिक भन्छ नि त हाम्रो समाजले त।
तपाईँहरू भन्नु त्यो रङ छ, त्यो द्याट्स रङ, त्यही रङ छ, त्यही भएर डेभलपमेन्ट भइरहेको छैन।
रङ छ। हजुर हजुर,
कपालको सोलर बनाउन आएको हो, बनाएँ, बन्यो नि होइन, सक्यो।
बन्यो,
ज्योतिष पढेँ, ज्योतिष बने, बने नि होइन, सक्यो, बनिरहेको छु, कन्टिन्युटी दिइरहेको छु।
बन्नुभयो, फिल्म खेल्नुभयो।
भोलि दिमागमा अर्को कुनै साइन्टिफिक चिजहरू आयो, केही क्रिएसन आयो भने अर्को केही इन्भेन्सन गरिन्छ होला।
हजुर, बन्यो।
फिल्म बन्यो नि होइन, रिलिज हुन्छ नि होइन।
तर एउटै चिजमा चाहिँ लाइमलाइट पाइसकेको मान्छे त्यही चिजमा अझ धेरै सक्सेस होस् भन्ने मानिसको चाहना पनि हुन्छ। तपाईँका फ्यान फलोवर पनि हजारौँ लाखौँ छन् होइन, त्यो भएको हिसाबले फ्यान पनि कतातिर जाने त? कि सम्पूर्ण विधाका फ्यानहरूलाई तपाईँ आफै मात्र केन्द्रित गर्नतर्फ लाग्नु भएको हो
होइन, मलाई फ्यान भन्दा पनि कस्तो भन्दाखेरि मैले कुनै पनि चिज गर्न पाउनु पऱ्यो नि, यो मेरो राइट छ नि, मेरो सिटिजन नागरिक हुनुमा राइट छ नि, मैले गर्न पाउनु पऱ्यो, त्यो मैले गरिरहेको
होइन? तर तपाईँलाई कसैले न कसैले ह्यान्डल गरिरहेको छ कि जस्तो पनि महसुस चाहिँ भइरहेछ हामीलाई।
छ।
छ, कसले ह्यान्डल गरिरहेछ? ब्रेनले। ओके, एकदम राइट कुरो गर्नु। अघि म तपाईँकै कुण्डलीमा पनि थिएँ होइन, हरिहर अधिकारीको खास कुण्डली अध्ययन गर्दाखेरि कस्तो खालको कुण्डली छ होला भन्न मिल्छ?
कसको? मेरो कुण्डली? त्यो अब कुनै गुरुहरूलाई देखाएर उहाँहरूको मुखबाट सुन्दाखेरि बढी राम्रो।
तपाईँले सरस्वती सामान्य रूपमा समीक्षा गरेर भनिदिनु न, राजनीतिक यात्रा चाहिँ के हुन्छ हरिहर अधिकारीको अब भोलिको दिनमा
राजनीतिक यात्रा, यसलाई म खास राजनीतिक यात्रा भन्दिनँ,
भन्नुहुन्न।
नर्मल कुरालाई इस्यु बनाउनु जरुरी छैन। मेम्बरसिप लिएको हो विवेकशील साझा पार्टीको,
तर तपाईँले केही एक्टिभिटिज गर्दा त मिडियाले त त्यसलाई त अटेन्सन दिन्छ नि त होइन?
त्यो दिनु, अटेन्सन दिनु उहाँहरूको एकदमै राम्रो कुरा हो।
राम्रो कुरा हो।
हजुर
तपाईँको प्रत्यक्ष चिनजान रविन्द्र मिश्रजीसँग थियो कि थिएन?
थियो, मैले धेरै उहाँलाई चाहिँ प्रत्यक्ष रूपमा चिन्जान भन्नाले एकदम नजिकबाट चिन्जान थिएन, तर मैले धेरैचोटि इभेन्ट्सहरूमा भेटेको थिएँ उहाँलाई।
जस्तो राजनीतिक प्रवेश गर्दाखेरि सदस्यता लिँदाखेरिको अलिकति मोमेन्ट सम्झिनु न, के भएको थियो? केही रमाइलो इन्सिडेन्टहरू केही भएको थियो?
त्यही त पेपर दिनुभएको थियो, फर्म भरेँ, साइन गरेँ, फोटो पासपोर्ट साइजको टाँसेँ,
कार्ड पनि बनिसक्यो तपाईँको? कार्ड पनि बनिसक्यो।
कार्ड पनि बन्यो। हजुर हजुर
तर हामीले बुझेअनुसार चाहिँ हिजोको दिनमा रन्जु दर्शना पनि यो पार्टीसँग मर्ज भएर आउनु भएको थियो होइन, एक किसिमको लाइमलाइट उहाँको थियो होइन, र विवेकशीलले चाहिँ साझाले चाहिँ तपाईँको चाहिँ अहिले त्यही लेभलको लाइमलाइट भएका मानिसहरूलाई चाहिँ पार्टीमा प्रवेश गराएर चाहिँ आफ्नो पार्टीलाई चाहिँ ब्रान्डिङ गर्न खोजिरहेको छ भनेर एक किसिमको समीक्षा पनि भइरहेछन् र हामीले पनि गरिरहेछौँ होइन।
हजुर
यसलाई कसरी डिफेन्स गर्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, मैले गर्दा कुनै पार्टीको ब्रान्डिङ हुन्छ भने त्यो एकदमै ठुलो कुरा हो मेरो लागि। मैले गर्दा तपाईँको च्यानलको ब्रान्डिङ हुन्छ अथवा कुनै बाइकको ब्रान्डिङ हुन्छ अथवा कुनै देशको ब्रान्डिङ हुन्छ भने प्राउड फिल गर्छु सर।
पक्कै पनि एकदम रमाइलो अन्तर्वार्ता भयो। र अब फिल्म रिलिज हुँदैछ चैत 15बाट शुभ लभ। राजनीतिक विषयमा हामीले कुराकानी गऱ्यौँ, अलिकति चर्काचर्की भयो होला, नरिसाउनु होला, प्रसङ्ग त्यस्तै थियो। हरिहर अधिकारीले किन राजनीति जोइन गर्नुभयो त, यही थियो आजको शीर्षक र उहाँले क्लियर गर्नुभयो। अरू केही छ भने भनिदिनु होला तपाईँका दर्शकहरूसँग होइन, कोही कन्फ्युजमा परिराख्नु भएको होला हामी मिडिया जस्तै होइन, क्लियरली भनिदिनु होला।
यस्तो हो, थुप्रै मैले भन्ने कुरा चाहिँ के हो भन्दाखेरि मेरो एजको मान्छेहरूलाई भन्ने कुरा हो। मेरो एजको मान्छेहरू आजको टाइममा 21st सेन्चुरीमा धेरै मेरो एजको मान्छेहरू डिप्रेसनमा हुनुहुन्छ। त्यो तपाईँलाई पनि थाहा छ होला। वर्ल्ड वाइड हेर्दाखेरि मेरो एजको मान्छे डिप्रेसनमा हुनुहुन्छ। जबबाट अनसेटिस्फ्याक्सन, बिजनेसबाट अनसेटिस्फ्याक्सन, पढाइबाट अनसेटिस्फ्याक्सन, लभ लाइफबाट अनसेटिस्फ्याक्सन, करियरबाट अनसेटिस्फ्याक्सन, डिप्रेसनमा हुनुहुन्छ। डिप्रेसनमा हुनुको मेन कारण के हो थाहा छ तपाईँलाई?
भन्नुहोस्, मलाई थाहा छैन, भन्नुहोस् न।
तपाईँलाई थाहा छ
ज्योतिषबाट सुन्नु, हजुर, युवा ज्योतिषीबाट होइन, एक्टरबाट सुनौँ।
है?
हजुर,
कुनै पनि चिजमा एकदमै क्युरियस नभएर सिरियसली लाग्दाखेरि सिरियसनेस जब ब्रेक हुन्छ अनि मान्छे डिप्रेसनमा जान्छ।
ओके।
त्यही भएर हरेक चिजमा क्युरियस भएर जो मान्छे अगाडि बढ्छ नि त्यो मान्छेलाई कहिले पनि डिप्रेसन हुँदैन। त्यही भएर भोलि पनि तपाईँको छोराछोरीले, जस्तै कि तपाईँको बच्चा भोलि अलिकति सानो हुन्छ, स्कुलमा पढाउनुहुन्छ तपाईँले, बच्चाले पढाइ त गरिरहेछ, पढाइ गर्दा गर्दै हाउस कम्पिटिसन हुन्छ नि, green house, red house, blue house, म एक्स्ट्रा करिकुलर एक्टिभिटिज पनि गर्छु मम्मी, म टिटी पनि खेल्छु, म ब्याडमिन्टन खेल्छु भन्यो, म वाद विवाद प्रतियोगितामा पनि सामेल हुन्छु भन्यो भने कि तैँले वाद विवाद प्रतियोगिता नगर कि पढाइ छोडिदे, कि तैँले एक्स्ट्रा करिकुलर एक्टिभिटिज नगर कि वाद विवाद प्रतियोगिता नगर भन्नुभयो भने तपाईँको बच्चा डिप्रेसनमा जान्छ। त्यसले कन्फिडेन्टली आर्ट गर्छ र 3-4वटै फिल्डमा स्कुलमा अगाडि बढ्छ भने त्यसलाई अगाडि बढ्न दिनुहोस्। त्यहाँसम्म मात्रै होइन कि लाइफभरि बढ्न दिनुहोस् अगाडि, अनि मात्रै तपाईँको बच्चाले एउटा इतिहास लेख्छ। कोही सक्सेस होलान् कोही नहोलान्, तर त्यो ह्याप्पी हुन्छ।
भनेपछि एक्स्ट्रा करिकुलरको रूपमा चाहिँ हरिहर अधिकारीको यो मोमेन्टलाई हामीले सम्झौँ। फिल्म खेल्नु एक्स्ट्रा करिकुलर, राजनीतिक यात्रामा प्रवेश गर्नु होइन, यो यात्रा थाल्नु एक्स्ट्रा करिकुलर, तर मेन करिकुलर चाहिँ के हो त तपाईँको? मेन पेसा चाहिँ के हो त? अब कसरी बुझ्ने हामीले? ज्योतिषी नै हो त मेन पेसा तपाईँको?
मेन पेसा यस्तो छ,
त्यो त एक्स्ट्राजमा गर्ने हो अरू कुराहरू होइन।
एक्स्ट्रा करिकुलर भनेको पनि मेन स्ट्रिमभित्रै आउँछ कि खास।
हजुर, तर मुख्य कुरो चाहिँ के हो त हरिहर अधिकारीको मुख्य चाहना चाहिँ के छ त करियरमा? यो बन्ने चाहिँ भन्ने हुन्छ नि, एउटा मोटो चाहिँ हुन्छ नि त आगामी दिनमा।
यस्तो छ, मेरो मुख्य चाहना भनेको हरिहर अधिकारी बन्ने मात्रै हो।
त्यो त तपाईँको नाम अलरेडी नै चर्चित छ होइन, खास उद्देश्य के बोक्नु भएको छ तपाईँले?
हजुर। हेर्नु, उद्देश्य भनेको टाइम, सिचुएसन र सिनारी अनुसार चेन्ज हुँदै जान्छ है। जस्तै कि एकछिनसम्म भोक लागेको छैन, एकछिन पछाडि भोक लाग्यो भने खाने उद्देश्य हुन्छ। एकछिन पछाडि तपाईँलाई नलेजको कमी भयो भने पढ्ने तपाईँको उद्देश्य हुन्छ। देशमा पल्युसन भयो भने एकछिन पछाडि तपाईँलाई मास्क लगाएर हिँड्ने उद्देश्य हुन्छ, आफ्नो ठाउँसम्म पुग्ने उद्देश्य हुन्छ। उद्देश्य टाइम, सिचुएसन, सिनारीले चेन्ज हुन्छ होइन। त्यही भएर कुनै पनि मान्छेको उद्देश्य यही बन्छु भनेर जन्मिने बित्तिकैबाट निर्धारण गरे हुँदैन, त्यो मान्छेले गर्दै जाने हो।
केही समय अगाडिको अलिकति विवादमा जाउँ होइन, प्रधानमन्त्री केपी शर्मा ओलीजीले चाहिँ अलिकति तपाईँलाई व्यङ्ग्य पनि प्रहार गर्नुभयो न्युटनको सिद्धान्तलाई लिएर होइन, तपाईँले त्यसको प्रतिवाद पनि गर्नुभयो र केही साथीभाइहरूले अब तपाईँका समर्थकहरूले होइन र तपाईँका विपक्षीहरूले पनि यसरी पनि त बुझ्न सक्छन् नि त, केपी ओलीजीले यस्तो तर्क दिनुभयो, भोलि म पनि राजनीतिमा आएर म पनि उहाँलाई केही देखाउँछु, मेरो पोजिसन देखाउँछु भन्ने किसिमको उद्देश्य कतै भित्री मनमा राखेको त होइन नि।
गरेको थिएँ। हिजो भर्खर के अरे गाडी चढ्दाखेरि बाटोमा त्यो ड्राइभर दाइसँग झगडा परेको थियो हेर्नुहोस्।
हजुर,
अब म ड्राइभर बनेर गाडी चलाउनु त सक्दिनँ होइन।
सक्नुहुन्न।
बाटोमा हिँड्दा हिँड्दै भिख माग्ने मान्छेसँग एकछिन ठुलो डिस्कसन भएको थियो। अब म बाटोमा बसेर उहाँको पेसालाई चुनौती दिन त सक्दिनँ, त्यो कुरै होइन, लिङ्कै गर्नु मिल्दैन नि।
हजुर, पक्कै पनि वाककला पनि अद्भुत छ हरिहर अधिकारीको र भोलि पर्सि नेता बन्नुभयो भने पनि पक्कै पनि यो स्वीकार्य हुनसक्छ। र आज उहाँको यो विषयमा कुराकानी गऱ्यौँ, फिल्मको बारेमा अलिकति कुराकानी पनि गरौँ होइन, कस्तो भइरहेछ त, गीतको रेस्पोन्स कस्तो पाइराख्नु भएको छ?
हजुर, गीतको रेस्पोन्स राम्रो पाइरहेको छु।
राम्रो पाइराख्नु भएको छ, नराम्रो पनि त पाउनु भएको होला नि त, राम्रो मात्र कुरा गर्नुभयो तपाईँले।
हजुर, अहिलेसम्म राम्रो पाइरहेको छु। तपाईँ आज बहुत ह्यान्डसम भयो, दिन प्रतिदिन हजुर ह्यान्डसम हुँदै जानुभएको छ, के हो यसको राज?
यो हरिहर अधिकारीसँग अन्तर्वार्ता लिएदेखि यस्तो भइरहेछ, तपाईँको ग्लो चाहिँ मलाई सरिरहेछ।
होइन, नराम्रो प्रतिक्रिया आउला आफ्नो ठाउँमा छ होइन, सबैजनालाई सबै चिज मनपर्छ भन्ने छैन। जे होस् मान्छेहरूले सबैजनाले मन पराइदिनु भएको छ अहिलेसम्म भन्ने कुरा हो, त्यो ठिकै लागेको छ।
हजुर, फिल्म चल्छ त्यसो भए?
हजुर, फिल्म त मैले चल्छ भनिसकेँ।
कति चल्छ त?
2 घन्टा 15 मिनट त मजाले होइन।
2 घन्टा 15 मिनट। ओके
बट सिरियसली भन्नुपर्दाखेरि हाम्रो स्टोरी नयाँ छ, स्क्रिप्ट राम्रो छ, हामीले नयाँ चिज मुभीमा दिएका छौँ र हाम्रो पर्फर्मेन्स हाम्रो हिसाबले राम्रो छ भन्ने हामीले बुझ्छौँ। अब हजुरहरूलाई पनि यो मन पर्न सक्छ, तर यदि हलमा आएर हेरिदिनु भयो भने।
ओके, पक्कै पनि चैत 15 गतेबाट शुभलभ भन्ने फिल्म रिलिज हुँदैछ र यसै प्रसङ्गमा यसै सेरोफेरोमा रहेर हरिहर अधिकारीको राजनीतिक यात्राको विषयमा आज हामीले एक्सक्लुसिभ कुराकानी गऱ्यौँ।
हजुर,
यहाँको समयको लागि धेरै धेरै धन्यवाद र राजनीतिक जीवन पनि तपाईँको सफल रहोस्। जसरी
कस्तो मलाई चाहिँ यो ठ्याक्कै राजनीतिक यात्रा, राजनीतिक जीवन भनेको अलिकति मन परेन सर।
तपाईँले सुरुवात गर्नुभयो नि त,
मेम्बरसिप रेस्पेक्ट गरेर दिनुभएको हो।
रेस्पेक्ट गरेर दिनुभएको।
Thank you very much.
Thank you very much.
It's for me, always exclusive.